कसरी बस्नुहुन्छ? छड्के?
छड्के नै बस्छ। हस् नानी, हस् भन्दिनँ खै बोले। ल ल, यसको चाहिँ अलिक अप्ठ्यारो छ, अर्कोको जस्तो सजिलो छैन, अलि अग्लो छ क्या यो।
त्यो अलि होचो छ, यो अलि अग्लो।
म पापा ल्याइदिन्छु है। बाइकमा हिँड्दा त पछ्याउँदैन, खुट्टाले हिँड्नु भने अझै पछि पछ्याउँछ।
बाइकमा टाढै जान्ला होला भनेर।
हो, त्यस्तै लाग्छ कि क्या हो।
अब धानको मुठा बाँधेर त सक्यो क्यारे नि बहिनी?
मुठा बाँधेर त सक्यो त, अब त्यो बोक्नु मात्रै छ भरे। काकाहरू आउनुभन्दा अगाडि दुई तिनजना चार पाँचजना बोक्ने, चार पाँचजना चाहिँ एक घन्टादेखि त सकिहाल्छ।
त्यसै
त्यही भरे बोक्नुलाई अहिले बिहान नगई एउटा बिदा भनेर मैले बाँधिसकेको। आनन्दले अस्ति सकिने नि यो झमेला नपरेको भए त
एक हप्तै लाग्यो।
एक हप्ता लाग्छ। 4 दिन उहीँ बसिहाल्यो, 3 दिन गरेर एक हप्ता पुगिगयो। के गरेको त यस्तो घाँटी होइन।
हेलो,
हेलो दाइ।
हजुर,
ए म आउँदैछु है।
कहाँ पुग्नुभयो तपाईँ?
म यता चाराली
ए चाराली भर्खर?
छ नि, खाना खाँदाखेरि अलिक ढिलो भयो नि।
ए ट्याक्क त इटाभट्टा अलिकति क्रस गर्ने बित्तिकै एउटा डाइभर्सन आउँछ,
हजुर, त्यो मेन मान्छे जानेको नम्बर छैन तपाईँसँग?
अनि त्यसपछि छ म पठाइदिन्छु।
ए हुन्छ हुन्छ हुन्छ।
होइन इटाभट्टा कट्ने बित्तिकै त्यहाँ अलिकति अगाडि, इटाभट्टाबाट अलिकति अगाडि कट्ने बित्तिकै दुईवटा डाइभर्सन कट्ने बित्तिकै तपाईँको देब्रे साइडमा एउटा कार वास छ कि रिकन्डिसन, हो त्यहीँबाट भित्र जाने हो।
अँ हजुर।
तपाईँ इटाभट्टा पुग्ने बित्तिकै फोन हान्नु न।
ए ल हुन्छ।
त निनीहरू आउनु भएको छ, निनीहरू आउनु भएको छ कि उता बिहेमा जानको लागि, यता धरानबाट, काठमाडौँबाट, सिक्किमबाट,
कहाँदेखि आउनुभयो? एकै ठाउँ भेला हुनुपर्ने?
सबै त्यहीँ घरमा भेला हुनुभएको छ।
तल हाम्रो घरमा भेला हुनुपर्ने?
होइन त्यहीँ भेला हुनुभएको छ कि अहिले त्यहीँ हुनुहुन्छ।
त्यहीँ तलै हाम्रो घरमै, अनि त्यहाँबाट गाडीमा पठाउनु पर्ने?
अब त्यहाँबाट सुमोमा जाने,
आज कति गते
भोलि हो क्या अरे बिहेको।
भोलिको बिहे होइन? म पनि जानुहुन्छ होला नि त
नाइ मम्मी जानुहुन्न, बुवा जानुहुन्छ।
बाबा।
अनि त्यहाँ हुनुहुन्छ। अनि अस्ति हामी गएको थियौँ नि त्यो इबीमा, साथी भएर गएको थियौँ नि इबीमा, हो त्यस्तै गाडी भनिदिएको कि त्यसैमा जाँदै, त्यो गाडी जाँदैछ।
हजुर। ए रिजर्भै सजिलो हुन्छ है नानी।
रिजर्भै भनिदिएको 4000मै त्यहाँबाट टुक्कल जतिजना अटे पनि होइन।
ढुक्क हुन्छ। मलाई त किन किन अलिकति अलिकति पैसा लागेन, रिजर्भै ढुक्क लाग्छ।
पेसेन्जरभन्दा रिजर्भ भएपछि आफ्नो हिसाबले जान पाइयो।
ठाउँमा पुऱ्याइदिन्छ, ढुक्कले कहाँ छोडिदिन्छ नि भन्नु पर्दैन।
अनि त्यही भएर अहिले घरमा सबैजना हुनुहुन्छ, घरमा त्यही भएर सबैजना हुनुहुन्छ क्या।
हुन्छ नि यस्तोले जानु त म गएँ नि बाबा गए नि एकजना जाने भनेकै थियो।
अब अहिले समय त्यस्तै छ।
सबैभन्दा नि मरु मराउँदै थियो भोलि। गाडी त सधैँ बसिहाल्छ ढुक्क भइहाल्छ। आजीले सबै देख्न पाउने रहेछ।
सबै निकालेछ मन्दिरको, ए मन्दिरको सबै निकालेछ।
भोलिपल्टै सकिहाल्छ नि तर अझै गर्दैछ गर्दैन नि त। लाग्छ नानी हप्ता दिन काउन्टिङ गरेको हुन्छ नि, कति समय लाग्छ होइन यसो खोज्नलाई।
बरु हाल्न छिटो हुने, खोल्न ढिलो हुने।
लगाउनु त सजिलो हुँदो रहेछ कि खोल्न त एक हप्तै लाग्छ। पर त्यसरी साउनको मेला लागेको कि नानी, डल्लै चिउरो क्या पानीले।
हजुर। ए
नानीहरू सोद्धाखेरि।
के लिनु फलफुल लिने? ल अब यहाँबाट जानु पर्यो घर काँक्राभिट्टासम्म। शनिचरे अर्जुन धाराबाट सर्टकट बाटो, म सर्टकट बाटो सिधै धुलाबारी मेची ग्राउन्ड मेची हुँदै निस्किँदैछु। सर्टकट बाटोको यात्रा सुरु गरौँ है त। ल हो के यात्रा सुरु। बेलुका अलिक भिडभाड बढी हुन्छ बजारमा। शनिचरेबाट सिधै भित्र हामी यो जयपुर जाने बाटो लाग्छौँ कि, जयपुर जाने बाटोतिर हिँड्यौँ। ल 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 ल। यस्तो पछाडि लाग्नु हुँदैन, सिधा सिधी जानुपर्छ। अब हामी शनिचरेबाट सिधै जयपुर जाने बाटोतिर लाग्यौँ, सर्टकट होइन। अब यहाँबाट फेरि सिधै आउने यता हस्पिटल जाने बाटो हो शनिचरेको। मलाई ओभरट्याक हान्ने, ओभरट्याक हान्ने भनेर देखाएको होला नि त हौ। अब यहाँ दुईवटा बाटो आउँछ, एउटा मिलन चोक जाने, एउटा हामी सिधै दाहिने जाने, यता दाहिने जाने। यहाँबाट सिधै बुधबारे जाने बाटो निस्किन्छ, यहाँबाट सिधै जानुपर्छ, सिधै बुधबारे जाने बाटो निस्किन्छ। यस्तो राम्रो दृश्य, यस्तो घर, अटो, यस्तो दामी। अब यहाँ के को खेती हुँदैछ। यो बाटो चाहिँ एकदम राम्रो, सुनसान, एकान्त, भिडभाड मुक्त, धुलो मुक्त छ। अब तपाईँ बिर्तामोडबाट काँकरभिट्टा जानु पर्यो भने यति धुलो, यस्तो खराब बाटो छ कि कुरै छोड्छु। अब यता शनिचरेबाट यो बाटो जाँदाखेरि चाहिँ एकदम छिटो पनि सजिलो पनि, यस्तो दामी बगानहरू हेर त, ओहो यस्तो दामी बाटो। काम गर्दैछन् बगानमा यतिखेरसम्म। यो जता हेरे बगानै बगान, हरियो बगान। अब चिया टिप्ने बेला भएको छ कि, त्यही भएर यस्तो मजाको छ। ए म धेरै स्पिड त जाँदिनँ, 40-50 40-50 जाने हो। भरे स्पिड कुदायो भने बुढीले मार्छ मलाई। बुढीले घर बसेर हेरिरहेको हुन्छ कति कुदाएको छ भनेर, मलाई मार्छ बुढीले भन्न त नमिल्ने, त्यही पनि धेरै किन कुदाउने हो र। ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न।
भन्ने कुरो त थाहा छ सबैलाई। त्यही भएर यो रमाइलो दृश्यको एकदम रमाइलो दृश्य एकदम हेर्दै यसको लुत्फ उठाउँदै जाने हो नि त आनन्दले। आहा, कति आनन्दको बाटो छ। यी बिरालोको बच्चा दुईटा बाटोमा बसेको। यो कुन चाहिँ डम्फु चोक, यसलाई चाहिँ डम्फु चोक भन्दो रहेछन् है। त्यहाँबाट नि सिधै आउने हो, सिधै सिधै सिधै। चिसो चिसो मौसम छ, चिसो चिसो मौसमले। अब गोप्रोमा 30% चार्ज छ है, गोप्रोमा 30% चार्ज छ। अब जानुपर्ने पनि 30 मिनट हो, कतिको भ्याउँछ कि भ्याउँदैन त्यो चाहिँ एकदम विषयको कुरा छ, भ्याउँछ कि भ्याउँदैन हो। वनहरू बाटोमा छ, यसो एक दुई ठाउँमा खाल्टाखुल्टी छन्, त्यसको मतलब भएन, त्यो खाल्टाखुल्टीले केही फरक पार्दैन। यस्तो रमाइलो बाटो छ, सिधै जाने हो, सिधै सिधै सिधै, दायाँ बायाँ काहीँ न, दायाँ बायाँ काहीँ नलाइकन जाने हो। यस्तो रमाइलो ठाउँ जाने हो। सारा चार्दो बाटो छ, यसो दायाँ बायाँ चाहिँ हेर्दै हिँड्नुपर्छ। अब सुनसान बाटो छ भनेर कुदाउन पनि मिलेन, कताबाट कति को आइपुग्छ थाहा छैन। मसँग स्कुटरको लाइसेन्सै छैन, अनि तर ठुलो गाडीहरूको लाइसेन्स चाहिँ सबै छ है, स्कुटरको नभए पनि। त्यही भएर म ढुक्कले चलाउँछु, केही फरक पर्दैन। लाइसेन्सै नभएको मान्छे भए पो एउटा कुरो, लाइसेन्सै लाइसेन्स छ मसँग, त्यही भएर टेन्सन मुक्त। मामाले भेट्नु भयो भने पनि केही गर्नुहुन्न, धेरैमा धेरै 500 रुपियाँ फाइन हानिदिनुहुन्छ। र यहाँबाट अर्जुनधारा नगरपालिका सकिएको छ होइन, अनि त्यही भएर यहाँबाट कच्ची बाटो पनि आइपुगेको छ। अलिकति यो खोलाले गर्दा हो यो बाटो चाहिँ अलिकति मात्र हो कच्ची, अलिकति अगाडि लागेपछि फेरि पिच छ, अगाडि लागेपछि फेरि पिच बाटो छ। यो अलिकति मात्रै हो कच्ची, यहीँ पर राम्रो बाटो छ। अब म यहाँ घर बसुन्जेल चाहिँ एक दुई दिनमा चाहिँ यस्तै भिडियोहरू, घुमेको भिडियोहरू म हालिबस्छु होइन, यस्तै भिडियोहरू म हालिबस्छु। एक दुई दिनमा यसो हिँडेको मोटर राइड भिडियोहरू।
अलिकति मात्र थियो त्यहाँ, कति अब सबै पिच आइसक्यो। अब उहाँ यसरी धान काट्दैछन्, यतिखेरसम्म यी धान काटिसकेको छैन। धान काट्दै घाँस काट्दै मुठा बाँध्दै अब बेलुका भयो। अब यहाँ चाहिँ मेन हाइवे बाटो आएको छ। यो मेन हाइवे बाटो हो होइन। यो चोकको नाम चाहिँ के पो भन्छ? यो चोकको नाम ठ्याक्कै थाहा भएन मलाई है। तर यो बाटोबाट चाहिँ सिधै जानुपर्छ, सिधै। ए धाइजन, यसलाई धाइजन भन्दो रहेछ, खोइ के हो थाहा भएन त्यो चाहिँ। तर बाटो चाहिँ सिधै छ। यहाँबाट पनि सिधै जाने हो, सिधै सिधै सिधै। मेचीनगर 12 धाइजन रहेछ। यता मेचीनगर पर्ने रहेछ, हाम्रो मेचीनगर। मेचीनगर 12 धाइजन। यो बाटो सिधै जाने हो। ओइ यो बाटो पनि पिच्चै पिच्च पिच्चै पिच्च राम्रो छ यो बाटो पनि। मेचीनगर 12 धाइजन रहेछ यो ठाउँको नाम। अघि मैले देखाएको ठाउँबाट सिधै आउने हो। मेरो भ्लग हेर्नु भएको छ भने यो सर्टकट बाटो थाहा पाइरहनु, अब कतिलाई थाहा नहुन सक्छ होइन। यो बाटोले चाहिँ एकैचोटि कहाँ निकाल्छ भने तपाईँको यसले चाहिँ एकैचोटि तपाईँको यता धुलाबारी मेची खोला वारी त्यो पेट्रोल पम्पनिर निकाल्छ। धुलाबारी मेची खोला वारी पेट्रोल पम्पनिर यसले निकाल्छ यो बाटोले है। यहाँ के रहेछ, श्रीमद् भागवत रहेछ। अब त्यत्रो हेर्ने टाइम सुन्ने टाइम छैन, हेर्ने भन्दा नि रात परिसक्यो, अब घर जानुपर्छ। केराको यहाँ चाहिँ केराको फार्मिङ हो, यहाँ फार्महरू छ। यता घर चाहिँ त्यति बाक्लो छैन कि, घरहरू चाहिँ पातलो पातलै छ। यो खोला हो, खोलाको नाम चाहिँ थाहा छैन मलाई कुन खोला हो भनेर, तर खोला चाहिँ खोलै हो यो। अब यो बाटोमा धेरै स्पिड कुदाउनु पनि भएको छैन क्या, किनभने अब कहीँबाट फुत्त केही आइदिइहाल्यो भने थाहा नै हुन्न क्या। अब बाटो त सुनसान छ नि, तर सुनसान भएर के गर्नु, कतिखेर कहाँबाट के आउँछ थाहा हुँदैन। बाटो बाटो मान्छे बस्छन्, हरन बजाउँदा पनि सुन्दैनन्। बाटो बाटो कुखुरा पसलहरू पनि छ। यो बाटो अब तल्लो बाटो यो बाटो जाने हो। अर्को बाटो थियो क्यारे, म यो बाटो छिरिहालेँ, छिर्न छिर्न ऊ त्यहाँ परबाट हो क्यारे बाटो, हुन त अर्को बाटो, म यहाँबाट छिरेँ।
परबाट पनि छ कि त्यो माथि निस्किन्छ बाटोमा। म त्यो तल्लो बाटो आएँ अस्ति, उताबाट आउँदाखेरि जाँदाखेरि त्यो बाटो हुँदै गएको थिएँ म, त्यो माथि निस्केको थिएँ। यता शान्त छ, न टाटा टुटु घ्याङघाङ घुङघुङ केही छैन, गाडी घोडाहरू त्यति धेरै छैन, आनन्दले शान्त। त्यही हो, घरमा एउटा साधन चाहिँ हुनैपर्छ, साधन नभइकन हुँदैन। किनभने यो बाटो हो म अस्ति जाने, यो बाटो हो अलिक तलबाट निस्किन्छ। एकचोटि मैले बाटो बिर्सिएँ, एकचोटि हेर्नु पऱ्यो मोबाइल। यो बाटो हो कि पल्लो बाटो हो, एकचोटि हेर्नु पऱ्यो लोकेसन। हो यही बाटो, यहाँबाट दाहिने गएर जङ्गल जङ्गलबाट यहाँ गएर यहाँबाट सिधै जाने, सिधै यता गएर होइन त, अँ त्यहाँ मेची होटल आउँछ हो, यही रहेछ बाटो, यही रहेछ। ल घुम्न त यही बाटो हो। अब यताउता गाउँ जाने हो, हामी यता लाग्यौँ। अब कच्ची, अब यहाँबाट चाहिँ कच्ची कच्ची नै छ, कच्ची भन्दा नि ग्राभिल छ, त्यस्तो उयो त होइन तर ग्राभिल हो। अब बाइकहरू जस्तो हुँदैन, स्कुटरलाई ठिकै छ, राम्रो छ। मेन हाइवे भन्दा त एकदम राम्रो छ, हाइवे भन्दा त एकदम राम्रो छ। अब हाइवेमा चाहिँ एकदम खत्तमै छ, खत्तमै छ, गाडी पनि धेरै, बाटो पनि त्यस्तै बिग्रेको। अब यहाँ चाहिँ जे होस् राम्रै छ, त्यस्तो गाडी घोडाहरू छैन। अब बाटो अलिकति खराब भएर केही फरक पर्दैन। अब यदि बाटो राम्रो के अरे उयो छ भने अब यहाँ हेर्नु नि आनन्द छ, त्यस्तो खासै केही छैन। अलिअलि कच्ची त भइहाल्छ नि, अब के हेर्नु, गाउँघरको बाटो हो होइन। त्यही माथि यो जङ्गलको बाटो, त्यही माथि यो जङ्गलको बाटो, जङ्गलको बाटो भयो भने यत्तिको त राम्रै हो बाटो चाहिँ, बाटो ठिकै छ, राम्रै छ। अलि जोगाएर चलाउनु पर्छ, ठुलो गाडीको पछि पछि लाएर हुँदैन स्कुटरलाई, स्कुटरलाई अलिकति जोगाउनै पर्छ। त्यो माथि यो मेरो बुढीको स्कुटर हो, लागेर त्यता जाने हो। यहाँबाट सिधै गएपछि चाहिँ यो बाटो सिधै कहाँ जान्छ भन्नुहुन्छ भने धुलाबारी खसी बजार, धुलाबारी खसी बजार जान्छ यो बाटो चाहिँ सिधै। यो चाहिँ खसी बजार जाने बाटो हो, धुलाबारी खसी बजार। यता चाहिँ प्रायः धानहरू काटिसकेको छन्, अलिअलि बाँकी रहेछ। यो बाटो चाहिँ दुईजना हिँडेर छिर्नुपर्ने रहेछ, दुईजना हिँडेर चाहिँ त्यति हेर्नु बाटो रहेछ, एकजना मात्रै तर बाटो नराम्रो होइन, बाटो त राम्रै छ, त्यस्तो नराम्रो पनि भन्नु मिल्दैन बाटोलाई, बाटो त एकदम राम्रै छ होइन। अलिकति ग्राभेल त भइहाल्छ नि, बाइक जस्तो होइन, स्कुटर हो, अलिअलि त अप्ठ्यारो त भइहाल्छ नि। तर तपाईँ काकरभिट्टाबाट पुरै अफ रोड डाइभर्सनै डाइभर्सन त्यो बाटो जानुभन्दा त अब यो बाटो कति राम्रो राम्रो। अब होइन, म यो बाटो अब अर्कोचोटि म त्यो बाटो पनि गएर हेर्छु, अर्कोचोटि म त्यो बाटो पनि गएर हेर्छु, अनि त्यो बाटो कति टाइम लाग्दो रहेछ हेरौँ न होइन, त्यो बाटो कति टाइम लाग्दो रहेछ र त्यो बाटो चाहिँ कस्तो रहेछ ल चेक गरौँ न, कम्पेयर गरौँ। अर्कोचोटि म अब घर जाँदाखेरि म त्यही बाटो जान्छु, भन्दा पनि म भोलि आउँदाखेरि चाहिँ त्यही बाटो भएर आउँछु म। भोलि आउँदा चाहिँ म त्यही बाटो भएर रिटर्न हुन्छु है। भोलि आउँदा म चारालीकै बाटो रिटर्न हुन्छु। कस्तो रहेछ है त हेरौँ न त। एउटा चाहिँ के समस्या छ भने भित्रको बाटो आउँदाखेरि गाडीहरू केही भइहाल्यो भने चाहिँ फेरि गाह्रो छ क्या, यताउति लाने ठाउँै छैन त्यहाँदेखि उता, त्यही भएर यति हो बस्ती। यहाँबाट पिच आउँछ फेरि।
आउने हो, दाहिने देब्रे केही लाग्ने नै होइन है। मान्छेहरूको कलेज स्कुल भर्खर छुट्टी हुँदैछ,